सबैजना नमस्कार। आज हामी इलामको यो भालु ढुङ्गा भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ फिदिम, इलामदेखि फिदिम जाने बाटोबाट चुरे घाँटी भन्ने ठाउँ आउँछ। हाम्रो दिपेन ब्रो पनि हामीसँगै हुनुहुन्छ, हामी दुईजना सँगै आएको। चुरे घाँटी भन्ने ठाउँबाट 1 किलोमिटर जति भित्र माथि चढिसके पछाडि यो भालु ढुङ्गा भन्ने ठाउँ आउँदो रहेछ। एकदमै राम्रो छ यो। तपाईँहरू पनि इलाम आएको बेला यहाँसम्म आउन सक्नुहुनेछ।
मेची राजमार्गको इलामदेखि फिदिम सडक खण्डको चुरे घाँटीबाट भित्रपट्टि 1 किलोमिटर माथि यतातर्फ गए पछाडि कच्ची सडक आउँछ। त्यो कच्ची सडक अलिकति माथि गइसके पछाडि हामी इलामको भालु ढुङ्गा भन्ने ठाउँमा पुग्छौँ।
इलामदेखि फिदिम जाने बाटोको चुरे घाँटी भन्नेबाट लगभग 1 किलोमिटर जति माथि चढे पछाडि यो हामी यो सुन्दर ठाउँमा आउँछौँ। एकदमै राम्रो छ, बोतलहरूले सजाइएको छ यति बेला, एकदमै सुन्दर ठाउँ। एकदमै सुन्दर ठाउँ बनाइएको छ यहाँ। धेरैजनाले यो यहाँ तस्बिर खिचेर फेसबुक अथवा इन्स्टा सामाजिक सञ्जालमा हाल्नुभएको पनि हामी देखेका छौँ। देख्न सक्नुहुनेछ, यो एकदमै रमाइलो दृश्य यहाँदेखि देखिन्छ, हेर्न सक्नुहुनेछ। Welcome to भालु ढुङ्गा इलाम भनेर यहाँ लेखिएको छ। यो चाहिँ सौजन्य गर्नुभएको छ प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसियाबाट सौजन्य गरेर बनाउनु भएको रहेछ। मलेसियामा बसोबास गर्नुहुने सम्पूर्ण इलामेलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो ठाउँमा उहाँहरूले यो लगानी गरिदिनु भएछ, सुन्दर छ। यहाँदेखि हामी देख्छौँ दामी छ। ल तलतिरपट्टिबाट तल जाने ठाउँ रहेको छ। यहाँनिर त्यो शिवजीको मूर्ति बनिँदैछ त्यहाँ ढुङ्गामा। यो चाहिँ अलिक तल जङ्गलभित्र रहेको छ। एकदमै सुन्दर ठाउँ रहेको छ। यहाँदेखि एकदमै इलामका धेरै ठाउँको दृश्य यहाँदेखि अवलोकन गर्न सकिन्छ। अब यो बाटोबाट हामी तल जाँदैछौँ भालु ढुङ्गा हेर्नको लागि। यहाँनिर यस्तो बार लाएर एकदमै राम्रो बनाइएको छ। इलाम आएको बेलामा एकदम छुटाउनै नहुने ठाउँ भालु ढुङ्गा यो रहेको छ। सबैजनालाई हामी आउनको लागि आग्रह पनि गर्छौँ। नेपालको पूर्वी क्षेत्रमा रहेको भालु ढुङ्गा एकदमै सुन्दर, यो चाहिँ लभ साइन बनाइएको छ यहाँनिर सिमेन्टमा। यो हामी गइरहेको छौँ यता ढुङ्गा छ, यतापट्टि भिर छ यो, र यहाँ बार लगाइएको छ। एकदमै आकर्षक नै मान्छु म यसलाई, राम्रो छ। हेरौँ अब यहाँ चाहिँ थोरै अलिकति बनाउन बाँकी रहेछ बाटो। यो यत्रो भिर छ यहाँनिर। यस, यो चाहिँ यहाँनिर एकदम राम्रो कुरा लेखिएको छ। धुम्रपान निषेधित क्षेत्र सौजन्य युवा सूचना केन्द्र इलामले यो बोर्ड राखेको छ। युवा सूचना केन्द्र इलामलाई धेरै धेरै धन्यवाद। फोहोर व्यवस्थापनको लागि पनि यहाँ एकदमै राम्रो चाहिँ सिस्टम बनाइएको रहेछ। टिनमा फोहोर राख्ने कुरा छ। यो हामी गइरहेको छौँ निकै तलसम्म जानुपर्ने। ओ my God!
चाहिँ भिड रहेको छ यहाँनिर।
यो यतापट्टिको तल जाने बाटो हो, तल गुफा रहेको छ।
यो तल जानको लागि बाटो बनाइराखिएको रहेछ यहाँनिर चाहिँ।
यो ढुङ्गाको ओडारमा चाहिँ भालु आएर बस्ने हुनाले यसलाई चाहिँ भालु ढुङ्गा भनिएको पनि रहेछ।
धमाधम पर ग्रिलको काम भइरहेको छ। त्यही अघि माथिबाट यहाँनिर रहेको छ यो। यहाँ देख्न सक्छौँ हामी यति बेला। यो चाहिँ अनावरण गर्न बाँकी रहेछ। शिवजीको मूर्ति बनिँदै माथि छ, यो सकिसकेको पनि छैन रहेछ। तपाईँहरू आइन्जेलसम्ममा यो सकिन पनि सक्छ। हेर्न सक्नुहुन्छ भालु ढुङ्गाबाट देखिने यो सुन्दर इलामको दृश्य हो।
नेपाल।
उता पर घाम लागिरहेछ। चक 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 चढे।
इलाम जिल्ला आफैमा एक सुन्दर जिल्ला हो। यो भालु ढुङ्गाले यसलाई थप सुन्दर बनाएको छ। यहाँ विश्रामका लागि यो बस्ने ठाउँ बनाइएको छ, विश्राम स्थल।
लागि यता माथि क्यान्टिनहरू पनि खोलेको, यहाँ पनि एउटा राम्रो बनाएको रहेछ। गरुडले चाहिँ साप खाँदै गरेको। इलाममा रहेको यो भालुढुङ्गा एकदमै सुन्दर आकर्षक रहेको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो हेरिसके पछाडि लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजलाई बिदा माग्छु। Bye bye.